सम्पूर्णमा मेरो नमस्कार। सधैँ यहाँहरूमाझ फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ क्रिस्पी पोट्याटो बनाउने विधिलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले अहिलेसम्म क्रिस्पी पोट्याटो खानुभएको छैन भने एकपटक बनाएर खानुहोला, यो एकदमै मिठो हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। क्रिस्पी पोट्याटो बनाउनको लागि हामीले 300 ग्राम आलु लिएका छौँ र यसलाई हामीले एकदमै लामो लामो र मसिनो गरी काटेका छौँ र हजुरहरूले पनि यसलाई यस्तै गरी काट्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै बेसनको पिठो लिएका छौँ र यो चाहिँ बेसनको पिठो हो। त्यस्तै गरी थोरै कर्नफ्लोर पनि लिएका छौँ। यो चाहिँ चप गरिएको हरियो धनियाँ हो। त्यसै गरी हामीले थोरै जिरा र धनियाँको धुलो पनि लिएका छौँ। यो अन्डा। त्यसै गरी हामीलाई थोरै अदुवा र लसुनको पेस्ट पनि चाहिन्छ। साथमा थोरै नुन पनि लिएका छौँ र यो चाहिँ चप गरिएको हरियो खुर्सानी हो। त्यसै गरी हामीले सोप लिएका छौँ, खानापछि खाने सोप, र यो चाहिँ बेकिङ पाउडर रहेको छ, खाने सोडा। यी सामग्रीसँगै यहाँहरूलाई म अब बनाउने तरिका सिकाउन गइरहेको छु। अब यो आलुमा हामी बेसनको पिठो राख्न गइरहेका छौँ र बेसनको पिठो चाहिँ टेबल स्पुनको 2 देखि 2.5 चमच राख्छौँ र हजुरहरूले पनि त्यति नै राख्नुहोला। त्यसै गरी यहाँ हामी टेबल स्पुनको 1 स्पुन जति कर्नफ्लोर राख्छौँ। त्यसै गरी थोरै चप गरिएको हरियो धनियाँ पनि राख्छौँ। त्यसै गरी हामी थोरै सोप राख्न गइरहेका छौँ र सोप चाहिँ यदि हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। त्यसै गरी हामी थोरै जिरा र धनियाँको धुलो राख्छौँ र हजुरहरूले पनि जिरा र धनियाँको धुलो चाहिँ थोरै नै राख्नुहोला। त्यसै गरी हामी थोरै चप गरेको हरियो खुर्सानी राख्छौँ र हरियो खुर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। त्यस्तै यहाँ हामी थोरै नुन राख्छौँ र नुन पनि हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी हामी थोरै अदुवा लसुनको पेस्ट पनि राख्छौँ। र अब हामी यसमा अन्डा राख्न गइरहेका छौँ र अन्डाको चाहिँ हामी थोरै सेतो भाग राख्छौँ। र यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ र अन्डा खानुहुन्न भने हजुरहरूले अन्डा नराख्दा पनि खासै फरक पर्दैन। र अब हामी यसमा यति कुरा राखिसकेपछि आलुको सबैतिर लाग्ने गरी यसलाई एकदमै राम्रोसँग मोल्छौँ। र यसमा हामी थोरै पानी पनि राखेर मोल्छौँ र पानी चाहिँ एकदमै कमै राख्नुहोला, सकेसम्म यो बाक्लै भएको राम्रो हुन्छ। पानी राखेर फेरि एकपटक हामी यसलाई राम्रोसँग मोल्छौँ। र अब हामी यसमा थोरै बेकिङ पाउडर राख्छौँ र बेकिङ पाउडर पनि यदि हजुरहरूसँग भएन भने नराख्दा पनि खासै फरक चाहिँ पर्दैन। बेकिङ पाउडर राखेर फेरि पनि एकचोटि यसलाई राम्रोसँग मोल्छौँ। यहाँ हामीले हिट अन गरेर एउटा साधारण भाँडो बसालेका छौँ र यसमा हामी तेल राख्छौँ र तेल राख्दा चाहिँ हजुरहरूले आलु चाहिँ डुब्ने गरी राख्नुहोला। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ तेल हिट भइसकेको छ र तेललाई चाहिँ हामीले केही मात्रामा अलिक बढी हिट गरेका छौँ र हजुरहरूले पनि अलिकति बढी नै हिट गर्नुहोला। र अब हामी यसमा आलु राख्छौँ र आलु राख्दा चाहिँ सबैतिर फिजाएर छुट्टा छुट्टै हुने गरी राख्नुहोला, नत्र चाहिँ यो टाँसिन्छ। र आलु चाहिँ राख्ने बित्तिकै नचलाउनुहोला, लगभग आलु राखेको 10-12 सेकेन्डपछि चाहिँ यसलाई चलाउनुहोला, नत्र भने चाहिँ यो फेरि टुक्रिने सम्भावना हुन्छ। र अब यसलाई बिस्तारै चलाउनुहोला र चलाउँदाखेरि चाहिँ एकदमै बिस्तारै चलाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यो टुक्रिने सम्भावना हुन्छ र बिस्तारै यसलाई चलाउँदै जानुहोला। यहाँ हामीले हल्का टाँसिएको आलुलाई सबैलाई छुट्याइसकेका छौँ र यो चाहिँ हल्का स्ट्रङ पनि भइसकेको छ र अब यसलाई हामी नर्मल रूपमा चलाउँदा पनि यो चाहिँ अब टुक्राउँदैन। यहाँ हामीले लगभग 2 देखि 3 मिनट फ्राई गरिसकेका छौँ र यो हल्का रातो रातो पनि हुँदै गइरहेको छ र यो हल्का स्ट्रङ पनि भइसकेको छ र हामी यसलाई अझै अरू 1-2 मिनट फ्राई गर्छौँ। लगभग यहाँ हामीले टोटल 5-6 मिनट फ्राई गरिसकेका छौँ र यो चाहिँ पूर्ण रूपमा क्रिस्पी भइसकेको छ। हजुरहरूले यहाँ देखिसक्नु भएको छ। अब हामी यसलाई बाहिर निकाल्छौँ।
यसरी हजुरहरूले पनि घरमै क्रिस्पी पोट्याटो बनाएर खान सक्नुहुन्छ र आफ्नो बच्चाहरूलाई पनि खुवाउन सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ यस्तो बनाएर खुवाउनु भयो भने बच्चाहरू पक्कै पनि हजुरप्रति एकदमै धेरै इम्प्रेस हुनुहुन्छ। र यसलाई हामी एउटा प्लेटमा राख्छौँ। हेर्नुहोस् त, यो एकदमै क्रिस्पी बनेको छ। यो कतिको क्रिस्पी छ हजुरले पनि देखेर थाहा पाइसक्नु भएको छ। र यसरी हजुरहरूले पनि घरमा पक्कै पनि बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु पनि होला। हजुरहरूले यसलाई मायोनेज अथवा टोमेटो केचपसँग पनि लिन सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले टोमेटो केचप लिएका छौँ र हामीलाई टोमेटो केचप मनपर्ने भएकोले हामीले टोमेटो केचप लिएका हौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु होला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल।